हेलो एभ्रिवान, यो भिडियोमा मैले इन्डियामा एज अ सफ्टवेयर इन्जिनियर काम गर्नुको आफ्नो एक्सपिरियन्स सेयर गर्नेछु। म इन्डियामा लास्ट 8 मन्थ्सदेखि एज अ सफ्टवेयर इन्जिनियर काम गरिरहेको छु। नाउ मैले यो भिडियोलाई फोर पार्ट्समा डिभाइड गरेको छु। First preparations, then exams and interview, joining and team assignment work। फर्स्टमा कुरा गरौँ प्रिपरेसन्सको। मैले इन्डियाको थापर Institute of Engineering and Technology पटियालाबाट आफ्नो BE in computer engineering पढेको छु। सो मेरो कलेजमा मोस्टली सिक्स सेमेस्टरको एन्डिङ एन्ड सेभेन सेमेस्टरको स्टार्टिङदेखि मोस्ट अफ the कम्पनीजहरू प्लेसमेन्टको लागि आइसकेको थियो। स्टार्टिङदेखि मेरो प्रिपरेसन त्यति राम्रो थिएन, सो मैले लास्टतिर अलि बढी मेहनत गर्नु पर्यो। कम्प्युटर पढ्ने स्टुडेन्टले मोस्टली डिएसएमा फोकस गर्नुपर्ने हुन्छ। DSA means data structures and algorithm। अनि केही प्रोजेक्ट गर्नुपर्ने हुन्छ रेज्युमेमा राख्नलाई एन्ड जिपिए पनि राम्रो मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। इफ अझै केही एक्स्ट्रा कुरा छ, लाइक रिसर्च पेपर पब्लिस गर्नुभएको छ भने या केही एक्स्ट्रा एचिभमेन्टहरू छ भने त्यो पनि रेज्युमेमा मेन्सन गर्नु सक्नुहुनेछ, जसले रेज्युमेलाई स्ट्रङ बनाउँछ। मेरो केसमा डिएसए त्यति स्ट्रङ थिएन अनि प्रोजेक्ट नि त्यति राम्रो थिएन। सो लास्टतिर आएर डिएसए पढेँ अनि प्रोजेक्टहरू गरेँ। प्यारलली क्लासेस, एसाइनमेन्ट, इक्जामहरू नै हुन्थ्यो। त्यसमै टाइम म्यानेज गरेर एक्स्ट्रा कुराहरू पनि गर्नुपर्ने हुन्छ। सो if कोही तपाईँ इन्डियामा कम्प्युटर इन्जिनियरिङ पढिराख्नु भएको छ भने डिएसए, प्रोजेक्ट्स, कोर सब्जेक्ट्सहरू, उप्स कन्सेप्ट अनि आफ्नो स्किलमा बढी फोकस गर्नुहोला। अनि एउटा अझै इम्पोर्टेन्ट कुरा छ communication skills। I don't know, केही स्टुडेन्ट्सले आफ्नो कम्युनिकेसन स्किलमा त्यति फोकस गरेको हुँदैन, जुन कि इन फ्युचर त्यो स्टुडेन्टलाई नै घाटा पुर्याउँछ। यसलाई एउटा इक्जाम्पलले एक्सप्लेन गर्छु। इफ कुनै टपिक छ, त्यो तपाईँले पढ्नु भएको छ, तपाईँले मजाले आउँछ, बट स्टिल तपाईँ रिजेक्ट हुन सक्नुहुनेछ। रिजन, तपाईँले त्यो टपिक नेक्स्ट पर्सन अथवा इन्टरभ्युवरलाई राम्ररी एक्सप्लेन गर्न सक्नु भएन। Then इन्टरभ्युवरले कसरी भरोसा गर्न सक्छ कि तपाईँलाई त्यो कुरा एक्चुअलमा थाहा छ? सो कम्युनिकेसन स्किल नै एकदमै इम्पोर्टेन्ट छ। Now exams and interview। Generally कलेजको एउटा पोर्टल हुन्छ अनि इमेलमा नै अपडेट पाइरहेको हुन्छ स्टुडेन्टहरूले। यदि कुनै पनि कम्पनी प्लेसमेन्टको लागि आयो भने इमेलको थ्रु अपडेट भइरहेको हुन्छ र यसको प्याकेज यति छ, रोलहरू यो छ, त्यो सबै इन्फर्मेसनहरू दिइन्छ। अनि जो स्टुडेन्टहरू इन्ट्रेस्टेड हुन्छ, तिनीहरूले एप्लाई गर्न सक्छन्। एप्लाई गरिसकेपछि रेज्युमे सर्ट लिस्टिङ हुन्छ। रेज्युमे सर्ट लिस्टिङ भएपछि तपाईँले ओटीको लागि लिङ्क पाउनुहुन्छ। ओटी भनेको अनलाइन टेस्ट। यसमा तपाईँको कलेजको इमेल आइडीमा एउटा इक्जाम लिङ्क आउने गर्छ। लिङ्कमा क्लिक गरिसकेपछि तपाईँले एमसिक्यूहरू, प्रोग्रामिङ क्वेसनहरू हुन्छ त्यसमा, त्यो सोल्भ गर्नुपर्ने हुन्छ। यो सोल्भ गरिसकेपछि तपाईँको नेक्स्ट राउन्डमा सिलेक्सन हुन्छ, जहाँ तपाईँको टेक्निकल इन्टरभ्युज एन्ड अझै कुराहरू, फर्दर प्रोसेसहरू हुन्छ। इन्टरभ्यू अफलाइन अथवा अनलाइन नै हुनसक्छ। इन्टरभ्यू कहिले काहीँ सेम डे नै हुनसक्छ, जुन दिन तपाईँको अनलाइन टेस्ट हुन्छ त्यही दिन हुनसक्छ, अथवा कुनै कुनै केसमा maybe 1 or 2 days after पनि हुनसक्छ। मैले स्टार्टिङदेखि नै सबै कम्पनीमा एप्लाई गरेँ। धेरैमा रेज्युमे नै सर्टलिस्ट भएन। अनि एउटा कम्पनीमा ओटी दिएँ, त्यसमा इन्टरभ्यू पछि मेरो रिजेक्सन भयो। नेक्स्ट त्यसपछि नै एप्लाई गरिराखेँ अनि अर्को कम्पनीको टेस्ट दिएँ अनि इन्टरभ्यूको लिङ्क आयो। मेरो केसमा इन्टरभ्यू अनलाइन नै थियो एन्ड सेभेन सेमेस्टरको एन्डसम्म मेरो नि जब लाग्यो अक्टोबर 2022 एन्डतिर। त्यसपछि मैले आफ्नो एट सेमेस्टर कम्प्लिट गरेँ जुलाई 2023मा। कुरा गरौँ जोइनिङको। केही टाइमको ग्यापपछि सेप्टेम्बरबाट मेरो कम्पनीमा फुल टाइम जब स्टार्ट भयो। कम्पनीले फुल टाइम मात्र हायर गरेको थियो, सो मैले joining direct as a full time employee नै गरेको थियो। जेनरली कम्पनीले इन्टर्नसिप प्लस फुल टाइम गर्छ हायरिङ, जुनमा जेनरली जनवरी या फेब्रुअरीबाट 6 मन्थ्सको इन्टर्नसिप हुन्छ। इन्टर्नसिपमा स्टाइपेन्ड नै दिन्छन् अनि 6 मन्थ्सपछि फुल टाइम इम्प्लोइमा कन्भर्ट गरिदिन्छ तपाईँको जब अफरलाई। केही company as a intern hire गर्छ, then 6 months internship दिएपछि अन पर्फर्मेन्स बेसिस पनि फुल टाइम जब दिने गर्दछन्, या त इन्टर्नसिप अझै केही टाइम पिरियडको लागि एक्सटेन्ड गर्छन् अनि त्यसपछि फुल टाइम अफर दिने गर्दछन्। मेरो केसमा डाइरेक्ट फुल टाइम नै हायर गरेको थियो। हायर गर्नुभन्दा पहिला केही डकुमेन्ट माग्छन्। म नेपाली भएर पासपोर्ट नै मागेको थियो अनि आधार कार्ड र प्यान कार्ड जस्ता डिटेल्सहरू पनि मागेको हुन्छन्। इफ तपाईँ इन्डियामा बसिराख्नु भएको छ भने आधार कार्ड र प्यान कार्ड बनाउन सक्नुहुन्छ। आधार कार्ड र प्यान कार्ड आइडेन्टिटी प्रुफ मात्र हो, न कि तपाईँ इन्डियन सिटिजन हो। यो बनाइसकेपछि मैले केही नेपाली स्टुडेन्ट्सलाई आधार कार्ड र प्यान कार्ड नभएर कम्पनीबाट रिजेक्टेड भएको देखेँ। धेरै कम्पनीमा त उनीहरूले एप्लाई नै गर्न पाएका थिएनन्। सो if तपाईँलाई निड छ भने बनाउनु होला। अल्सो इन्डियामा काम गर्नलाई केही वर्क भिजा त्यस्तो त केही पनि चाहिँदैन, केही रिस्ट्रिक्सन हुँदैन। सो if यस्तो कसैलाई कन्फ्युजन छ कि इन्डियामा काम गर्न मिल्दैन, then त्यस्तो छैन। इन्डियामा मजाले काम गर्न मिल्छ यहाँ पढिसकेपछि। डकुमेन्टहरू भेरिफिकेसन भइसकेपछि मैले प्लेन टिकट कटाएँ अनि गुरगाउँ पुगेँ। गुरगाउँमा 2 हप्ताको लागि होटेल स्टे कम्पनीले नै एरेन्ज गरिदिएको थियो। जोइनिङको जस्ट एक दिन पहिला गुरगाउँ आइपुगेका थिएँ अनि होटल पुगेँ। राति पुगेपछि रेस्ट गरेँ and I was excited for my first day at office। Next day cab गरेर अफिस गएँ। बाई the way, कम्पनीले सबै कुरा रिम्बर्स गरिदिएको थियो। जुन खर्च थियो होटेल टु अफिस जाने अथवा जुन प्लेनको टिकटहरू थियो, सबै रिम्बर्स भइसकेको थियो कम्पनीको थ्रु। टिम एसाइनमेन्ट वर्कको फर्स्ट डे अफिसमा जानलाई अलिक बढी नै एक्साइटेड थिएँ। पहिला नै फर्मल कपडा लिएको थिएँ अफिस जानलाई। बिहानै ड्रेसअप भएर ठ्याक्कै 9 बजे अफिस पुगेँ। फर्स्ट डे अफिसमा गएपछि अलग नै एक्सपिरियन्स थियो। Transition from college to corporate first time experience थियो।
अफिस पुगेपछि आइडी कार्ड लिएँ एन्ड केही टाइमपछि ल्यापटप नै पाएँ। फर्स्ट टाइम त एचआरले कम्पनीको कल्चरहरू एक्सप्लेन गरे अनि त्यसपछि ट्रेनिङहरू भयो केही दिनको लागि। नर्मल कम्युनिकेसन स्किल्सको ट्रेनिङहरू अनि त्यसपछि टेक्निकल कुराहरूको पनि ट्रेनिङहरू भयो। यस्तै कन्टिन्यू गर्न थालेँ। केही दिनपछि फर्स्ट मन्थको सेलेरी नै डिपोजिट भयो एन्ड टु बी अनेस्ट, त्यो दिन धेरै नै ह्याप्पी थिएँ। केही दिनको ट्रेनिङ पछि टिम एसाइन पनि भयो। टिम एसाइन भइसकेपछि टिममेटहरूसँग भेटेँ, कुरा गरेँ। सबको आफ्नै स्टोरी थियो, हरेकजना आफ्नो फिल्डको एक्सपर्ट थियो। मैले म नेपालबाट हो भन्दाखेरि टिममेटहरू नेपालको बारेमा पनि धेरै कुराहरू सोध्थ्यो एन्ड then मलाई नलेज ट्रान्सफर भन्ने हुन्छ, त्यो दिइयो। त्यसमा के हुन्छ भने तपाईँ जुन प्रोजेक्टमा काम गर्नुहुन्छ त्यसको डिटेलहरू सेयर गरिन्छ। अनि त्यसपछि म आफ्नो ल्यापटपमा आफ्नो सबै प्रोजेक्टको रिलेटेड कुराहरू, जुन काम लाग्ने सफ्टवेयर्सहरू छ, सबै कुरा इन्स्टल गरेँ अनि सेटअप गरेँ। प्रोपर सेटअप भइसकेपछि केही महिना त प्रोपर सिक्नै लाग्यो। अब काम कसरी हुन्छ भन्दाखेरि त्यसको बारेमा कुरा गरौँ। तपाईँ कुनै कस्टमरको लागि केही डेभलप गरिराख्नु भएको छ भने त्यो कामलाई धेरै नै सानो सानो टुक्रामा डिभाइड गरेको हुन्छ। यो कामको जुन सानो पार्ट हुन्छ त्यसलाई युजर स्टोरी भनिन्छ र त्यो तपाईँको नाममा एसाइन हुन्छ अनि त्यो काम तपाईँले गर्नुपर्ने हुन्छ विथिन the timeline. त्यसको लागि प्रोपर टाइम दिएको हुन्छ। If startup company छ भने अलि फास्ट हुन्छ कुराहरू, बट एमएनसीमा अलिकति रिल्याक्सेसन हुन्छ जेनरली भन्दाखेरि। यहाँ प्रोपर टाइम दिइन्छ। इफ मबाट हुँदैन भने then I will ask from senior, other एक्सपर्टहरूबाट म कुरा गर्छु अनि आफ्नो कामहरू कन्टिन्यू गर्छु। डेली रुटिनको कुरा गर्दा बिहान 10 बजेतिर डेली स्ट्यान्डअप मिटिङ भन्ने हुन्छ। यहाँ हिजो के के टास्कहरू गरे त्यसको अपडेट दिनुपर्ने हुन्छ र आज के के टास्क गर्नुपर्ने छ त्यसको प्रोपर प्लानिङ गर्नुपर्ने हुन्छ। त्यसपछि कम्पनीमै हामी ब्रेकफास्ट गर्छौँ एन्ड आफ्नो टास्कहरू स्टार्ट गर्छौँ एन्ड 1-2 बजेतिर लन्च टाइम हुन्छ, त्यहाँ लन्च गर्छौँ एन्ड एगेन आफ्नो जुन रिमेनिङ टास्कहरू हुन्छ त्यसमा कन्टिन्युटी गरिदिन्छ र बेलुका 6-7 बजेतिर लग अफ गरिदिन्छौँ, हाम्रो टाइम सकिन्छ। अब कहिलेकाहीँ काम धेरै भयो भने अलि लेट पनि काम गर्न सक्नुपर्ने हुन्छ 8-9 बजीसम्म र कहिले काम हुँदैन भने छिटै आफ्नो काम भ्याएर अनि यस्तै बसेको हुन्छौँ। ओभरअल सफ्टवेयर इन्जिनियरको लाइफ इन्डियामा यस्तै हुन्छ। यसलाई मैले समराइज गरेको हो। अझै डिटेल्समा अरू कुनै भिडियोमा कुरा गरौँला। आफ्नो कम्पनी स्पेसिफिक कुराहरू पनि गर्नेछु, के के फेसिलिटीहरू छ, अझै के के कुराहरू छ। अल्सो नेपालमा सफ्टवेयर इन्जिनियरको लाइफ कस्तो हुन्छ त्यसको बारेमा नि अर्को भिडियोमा कुरा गरौँला। And now thank you everyone for watching this.